तपाईहरु सम्पूर्णलाई स्वागत छ। म आज तपाईलाई बृहस्पति अस्त हुँदै हुनुहुन्छ। के बृहस्पति अस्त सँगसँगै मानव जीवनमा प्रभाव पर्छ? ठूला ठूला भूकम्पहरू आउन सक्ने, ज्वार बाटाहरू पर्ने, अतिवृष्टि, अनावृष्टि र खण्डवृष्टि हुन सक्ने सम्भावना, के यी सम्पूर्ण कुराहरू सत्य हुन्? के यसले हाम्रो लोक भविष्यमा प्रभाव पार्नेछ? बृहस्पति अस्त भए सँगसँगै यही जुन 2025 तदनुसार 26 ज्येष्ठ 2082 देखि गुरु बृहस्पति अस्त हुन गइरहनु भएको छ र गुरु बृहस्पति अस्त सँगसँगै हाम्रो लोक भविष्यमा जीवनमा जति पनि प्रभावहरू पर्दछन् त्यसको के के प्रभाव पर्दछ भन्ने बारेमा म तपाईलाई 12 राशिको अवगत गराउन गइरहेको छु। र यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदैछु। जय श्री कृष्ण। के हो त बृहस्पति अस्त भनेको? बृहस्पति अस्त 9 जुन अथवा 26 ज्येष्ठबाट अस्त हुँदै हुनुहुन्छ र हाम्रा सम्पूर्ण शुभ कार्यहरू जस्तो घर सर्नु, घरमा जग हाल्नु, विवाह गर्नु जस्ता जति पनि लामो समयसम्म दूरगामी प्रभाव राख्ने जति पनि कार्यहरू हुन्छन् ती कार्यहरू अब हामीले बन्द गर्न गइरहेका छौँ। बृहस्पति लगभग लगभग सूर्यदेखि 11 डिग्रीको आसपास आइपुग्नु भयो भने यो अवस्थालाई बृहस्पतिको अस्त अवस्था मानिन्छ। मतलब कि बृहस्पतिको जति पनि शुभ प्रकाश हुन्छ, पहेँलो रङका किरणहरू जति हुन्छन् ती किरणहरू अब पृथ्वीमा आउन बन्द हुन्छन् र जसै पृथ्वीमा ती किरणहरू आउन बन्द हुन्छन्, गुरु बृहस्पति भनेको खुसीका कारक हुनुहुन्छ, खुसी कम हुन्छ, वृद्धिका कारक हुनुहुन्छ, वृद्धि कम हुन्छ, फाइनान्स तथा वित्तका कारक हुनुहुन्छ, वित्त तथा फाइनान्समा समस्याहरू आउनुपर्छन् र हाम्रो अक्सिजनको लेभल हुन्छ, जुन अक्सिजनको लेभलमा धुवाँमय समयहरू बन्न सक्छ भन्ने कुराको आकलन हामी सम्पूर्ण ज्योतिष दीर्घहरूमा भइरहेको छ। अब सूर्य र बृहस्पति ग्रह एउटै बिन्दुमा एउटै रेखामा पर्नुहुन्छ तबको समय त्यति बेला बृहस्पतिबाट जुन रिफ्लेक्सन भएर आउने किरणहरू हुन्छ त्यो पृथ्वीसम्म आइपुग्दैन र त्यो किरणलाई चाहिँ सूर्यको बिन्दुले छेक्ने गर्छ र जसलाई भनिन्छ छेक्यो डाँडाले। बस सूर्यको प्रभावले ती किरणहरू पृथ्वीसम्म आइपुग्दैनन् र आर्द्रा नक्षत्रको 3 डिग्री अगाडिको समय र 3 डिग्री पछाडिको समय 20 देखि 26 जुनसम्मको जुन समय छ त्यो अति नै महत्त्वपूर्ण हुन्छ बृहस्पति अस्तको समयको लागि। भविष्यको लागि आर्द्रा नक्षत्र भनेको राहुको नक्षत्र हो र सुन्दर कुरा के छ भने जसै सूर्य आर्द्रा नक्षत्रमा पुग्नुहुन्छ, बृहस्पति आर्द्रामा हुनुहुन्छ, राहु पूर्वभद्र नक्षत्रमा बृहस्पतिकै नक्षत्रमा र बृहस्पति आर्द्रा नक्षत्र राहुको नक्षत्रमा र सूर्य त्यहाँ आइपुग्नु भनेको यो जुन आर्द्रा नक्षत्र छ यो रुद्रको नक्षत्र हो। रुद्र भनेको आँसु आउनु, भावनामा बग्नु, चिन्ता बढ्नु, मनमा शोक लाग्नु, ताप बढ्नु, सन्ताप बढ्नु भन्ने हुन्छ र यो बढे सँगसँगै मानव जगतमा एक किसिमको चिन्ताले सताउने हुन्छ र पूर्ण रूपमा बृहस्पतिको सम्पूर्ण प्रभावहरू कमजोर भएर राहु जन्य चिजबिजहरू बढ्छन्, जस्तो इन्टरनेटहरू बढ्नु, स्क्यामिङहरू बढ्नु, त्यहाँ गएर स्क्यान्डलहरू हुनु, लोभ लालसाहरू फैलनु, ह्याकिङहरू हुनु, यी सम्पूर्ण कुराहरू त्यहाँ देख्न सकिन्छ यो राहुजन्य चिजबिजहरूमा। र लोकको लागि जसै बृहस्पति कमजोर हुनुहुन्छ, यो वर्षको वर्षा सुरु हुने नक्षत्र भनेको आर्द्रा नक्षत्र परेकोले पुरा वर्षभरिको वर्षालाई पनि यसमा प्रभावको रूपमा लिन सकिन्छ। अल्पवृष्टि, खण्डवृष्टि र विभिन्न कारणले बाढी पहिरोहरू आउनु अथवा चाहिँ घना वर्षाहरू हुनु, कहीँ वर्षै नहुनु भन्ने कुराहरूलाई पनि यसमा हेर्न सकिन्छ जल तथा मौसमको हिसाबले। र अर्को कुरा भनेको वित्तीयको कुराहरू, वित्तीय कुराहरूमा ब्याङ्किङ कुराहरूमा जालजेल हुनु, हैन, झैझगडा हुनु, लुटपाट हुनु, स्क्यामहरू हुनु, फ्रोडुलेन्ट एक्टिभिटिजहरू हुनु हुनाले तपाईँको ब्याङ्किङ कारोबारहरू सचेत राख्नुहोला, सुरक्षित राख्नुहोला भनिन्छ। र अर्को कुराहरू भनेको शिक्षालय क्षेत्रहरू पनि अति नै प्रभाव पर्दछन्। शिक्षालय भनेको जस्तो विद्यालयहरू, विश्वविद्यालयहरू, कलेजहरू जति पनि ती क्षेत्रहरूमा चाहिँ व्यापक रूपमा चाहिँ लडाइँ झगडा हुनु, चोटपटकहरू लाग्नु, दुर्घटनाहरू हुनु र विभिन्न हिसाबले विद्यार्थीहरूको या शिक्षकहरूको चाहिँ बीचमा मनोमालिन्यताको वातावरण बन्ने कुराहरूलाई पनि यो राहु र बृहस्पतिको समयबाट आकलन गर्न सकिन्छ र सुरक्षित रहन पनि जरुरी हुन्छ। त्यस्तै गरी अरू थुप्रै प्रसङ्गहरू छन् यसमा, जस्तो शनिलाई मङ्गलको अष्टम दृष्टि पर्नु एक्ज्याक्टली त्यही समय हुन्छ जुन मैले भनेको छु 13 देखि 23 जुनसम्मको समय यो मङ्गलको एक्ज्याक्ट डिग्री शनिमाथि पर्नाले र शनि जुन राशिमा बसिरहनु भएको छ बृहस्पतिको मीन राशि, त्यसको मालिक अस्त हुनु, निस्तेज हुनु, प्रभावविहीन हुनु र शक्तिहीन हुनु, क्षीण हुनु यो पृथ्वीको लागि हुँदै गर्दाखेरि मीन राशिमा रहेको शनिको प्रभाव पनि अति नै पर्न आउँछ, जसले गर्दाखेरि जलीय सतहहरूमा प्रभाव पर्ने सुनामी जस्ता घटनाहरू पनि देख्न सकिन्छ भन्ने हाम्रो आकलन हो। कति आउँछ यो कुरा हेर्दै जाउँला। र यो चिजबिजहरूमा जस्तो जुन नक्षत्रमा हुनुहुन्छ शनि अहिले, त्यो नक्षत्र भनेको चाहिँ उत्तरभद्रा नक्षत्र हो। यसमा सुनको कारोबार, तेलको कारोबार, पेट्रोलको कारोबार अथवा विभिन्न प्रकारका खनिज मिनरलको कारोबारहरूमा तपाईँ कार्यकर्ता अथवा इम्प्लोइ भएर हुँदै हुनुहुन्छ भने आफ्नो सुरक्षा, सेफ्टी फर्स्ट अनिवार्य लिनुहोला। किनभने ती क्षेत्रहरूमा पहिरोहरू झर्नु, भूकम्पहरू जानु अथवा विभिन्न खाले चाहिँ चोटपटक दुर्घटनाका आकलनहरू पनि यो समयमा गर्ने गरिन्छ। 7 जुनदेखि 28 जुनको जुन समय छ यो महत्त्वपूर्ण रह्यो। बृहस्पति अस्तको समयले गर्दाखेरि, मङ्गलको प्रभावले गर्दाखेरि र कम्तीमा पनि 10 जुलाईसम्म हामी अति नै सतर्क हुन जरुरी छ। त्यसमा पनि मेजर पिरियड भनेको चाहिँ 20 देखि 26 को समय चाहिँ मेजर रहन्छ, कस्मिक रूपमा पनि, मङ्गलको प्रभावमा पनि र सम्पूर्ण बिन्दुहरूलाई मैले आकलन गरेर यो सबै कुराहरू अवगत गराउने प्रयत्न गरेँ। तपाईँहरूको खबर 12 राशिहरू को को यसमा लाभान्वित हुँदैछन्, मालामाल हुँदैछन् या कतिलाई केही असरहरू पनि पर्छ, जस्तो मीन राशि प्रभावमा छ, त्यस्तै गरी धनु राशि प्रभावमा छ र यही सँगसँगै गर्दा शनिका दुईटा राशिहरू कुम्भ र मकर पनि प्रभावमा छ।
र के छ त?
चार चारवटा राशिहरू र भचक्रका दुईटा ठुला ग्रह, एक शनि र अर्को बृहस्पति, दुईटाको प्रभावले गर्दाखेरि हामीलाई यो समयमा अति नै सजग हुन पनि आवश्यक छ बृहस्पति अस्त हुने बेलासम्म। मेष राशिको लागि दाजुभाइसँगै कारोबारहरू गर्दै हुनुहुन्छ भने अति नै सावधान रहनुहोला। तपाईँको चाहिँ चिठीपत्रहरूमा साइन गर्दै हुनुहुन्छ भने सावधान, ब्याङ्किङ कारोबार गर्दै हुनुहुन्छ भने सावधान, तपाईँ ड्राइभिङ गर्दै हुनुहुन्छ भने सावधान। त्यस्तै गरी तपाईँलाई फाइन, पेनाल्टी अथवा चाहिँ कुनै पनि गाडी जन्य चिजबिजहरूमा फसाउने योगहरू पर्दछ। दाजु र भाइ मिलेर कुनै ब्याङ्किङ कारोबारहरू गर्दै हुनुहुन्छ, पैसा डबल गर्ने इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने पनि यो समयमा लगानीका सम्पूर्ण सूचकहरू जाँच्नु चाहिँ अति नै महत्त्वपूर्ण छ, किनभने ब्याङ्किङ कारोबारहरू बृहस्पति अस्त भए सँगसँगै अति नै प्रभावी हुन्छन्। छलछाम हुने कुराहरूलाई यो भित्र नकार्न सकिँदैन। त्यस्तै गरी हजुरआमाको स्वास्थ्य, पिताजीको स्वास्थ्य, पिताजीलाई हुन सक्ने चाहिँ छलछामका कुराहरू, स्वास्थ्यजन्य कुराहरू पनि मेष राशि तथा मेष लग्न राशिहरूले अति नै सचेत र अनुभवी भएर यो समयमा कार्यहरू गर्नुपर्ने हुन्छ। जुन मैले भने लगभग 20 देखि 26 जुलाईसम्मको समय अति नै महत्त्वपूर्ण हुन्छ बृहस्पति अस्तको हिसाबले र शनिलाई पर्ने प्रभाव, मङ्गलको प्रभाव, राहुको प्रभावको बारेमा पनि मैले छुट्टा छुट्टै भिडियो बनाइसकेको छु। तपाईँहरूले यही युट्युबमा गएर हेर्न सक्नुहुन्छ, जसको लिङ्क तल राखिदिएको छु। र वृषभ राशि तथा वृषभ लग्न राशि हुनेहरूको लागि समय राम्रो छ। धन सम्पदा र सम्पत्ति बीच बिखन भएर धन सम्पत्ति बढ्ने कुराहरू देखिन्छ, तर माताको स्वास्थ्य अति नै सावधान हुन जरुरी छ। 11 गतेपछि बुध ग्रह उदय हुने भएकोले केही प्रभावहरू मत्थर त हुन खोज्छन्, तर पनि बुध ग्रहको जुन राजयोग छ, जुन चाहिँ समय परिवेश छ, त्यहाँ बृहस्पति अस्त हुने कारणले गर्दाखेरि आफ्नै घरमा आफन्तैहरूले चाहिँ झगडा, मनोमालिन्यताहरू अपनाउने कुराहरूलाई चाहिँ नकार्न सकिँदैन। तपाईँका चिठीपत्रहरू, कागजातहरू, कतिपय संसाधनहरू अथवा चाहिँ भूमिजन्य कारोबारहरू गर्दै हुनुहुन्छ भने त्यसको सम्पूर्ण विवरणहरू यकिन गरेर कति फाइदा हुन्छ, कति नोक्सान हुन्छ, सही हो कि गलत हो, के कुराहरू चाहिँ ठम्ब्याउन खोजिएको छ, के कुरा झुक्क्याउन खोजिएको छ भन्ने कुराहरूलाई यकिन गरेर कार्य गर्नु नै उत्तम रहन्छ। किनभने राहु अति नै प्रभावी भएर तपाईँको पेसा तथा व्यवसायमा बसिरहनु भएको छ। यस कारणले गर्दा कुनै पनि पेसा तथा व्यवसायको कन्ट्र्याक्टहरू गर्दै हुनुहुन्छ भने तपाईँको धन सम्पत्तिको क्षति हुने कुराहरू पनि वृषभ राशि तथा वृषभ लग्न राशिको लागि केही देखिन्छ।
त्यस्तै गरी मिथुन राशि तथा मिथुन लग्न राशि हुनेहरूको लागि, मिथुन राशि तथा मिथुन लग्न राशि हुनेहरूको लागि लगनमै बृहस्पति अस्त भनेको पेसाको मालिक, पति तथा पत्नीको मालिक। तपाईले पति तथा चाहिँ आफ्ना श्रीमान अथवा श्रीमतीलाई अति नै प्रेसर गर्न नकाम गर्नुहोला। कुनै पनि पेसा तथा व्यवसायको जिम्मेवारी असम्भव कुरा, हुन नसक्ने कुरा र धेरैजसो चिजबिजहरू लेगल अथवा चाहिँ त्यसको विभिन्न कारणले गर्दा अति नै जोखिमपूर्ण कार्यहरूलाई तपाईँको भागमा आयो भन्दैमा त्यसलाई खतम गर्छु, म पुरा गर्छु, म त्यसको कन्ट्र्याक्ट समापन गर्छु, त्यसको चाहिँ सम्पूर्ण जिम्मेवारीहरू म लिन्छु, कागजातको जिम्मेवारी लिन्छु, अर्थको जिम्मेवारी लिन्छु भनेर तपाईँ अगाडि बढ्दै जाँदाखेरि यसले तपाईँलाई क्षति गर्न सक्छ, तपाईँको म्यानेजरसँग अनबन बन्न सक्ने हुन्छ, तपाईँको साथीभाइसँग झगडा पर्ने हुन सक्छ। यस कारणले गर्दा यो समयमा धेरै बहादुरी, मेहनती, पौरखी भएर कार्यहरू देखाउनुभन्दा पनि अति नै सजग र सचेत भएर उत्तम बिन्दुबाट आफ्ना कार्यहरू निकाल्नु नै उत्तम रहन्छ। पति पत्नी बीच मिलेर रहनु नै उत्तम रहन्छ। तपाईँलाई केही कुराको गर्व आयो, घमण्ड भयो, रिस उठ्यो या तपाईँ चाहिँ बिना कारणले चाहिँ केही कुराहरूमा चाहिँ अति नै आवेश, प्रवेश र संवेदनामा आउनुभयो भने ती कुराहरूलाई नियन्त्रण गरेर कुल डाउन भइसकेपछि वार्तामा बसेर कार्यहरू गर्न चाहिँ अति नै आवश्यक छ। किनभने सिंह सूर्यको राशिमा मङ्गल र केतु हुनुहुन्छ, जसको कारणले गर्दा तपाईँलाई रिस, आवेग, प्रवेग, हात हतियार चलाउने अथवा चाहिँ कुनै पनि कार्यहरू गर्न चाहिँ अति नै सावधान रहनुपर्छ मिथुन राशि तथा मिथुन लग्न राशि उनीहरूको लागि। कर्कट राशि तथा कर्कट लग्न राशिको यो द्वादशमा हुने सम्भावना रह्यो। तपाईँको पिता र तपाईँको ऋण, धन ऋणहरू चाहिँ पुरा खतम हुन्छ। तपाईँले कहीँ ऋणहरू अप्लाई गरिरहनु भएको छ भने अप्लाईमा तपाईँलाई सफलता पनि मिल्छ। विदेश जाने सोच्नुहुन्छ भने विदेश पनि पुग्नुहुन्छ। र तपाईँलाई यसमा विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भने कुनै पनि लगानी, उच्चतम लगानी गरेर शत्रु दमन गर्छु, हाई प्रोजेक्ट चाहिँ आफ्नो हातमा पार्छु भन्दा चाहिँ अति नै सावधान रहनुहोला। पिताजीको स्वास्थ्य अति नै केयर गर्न जरुरी छ यो समयमा। र तपाईँलाई कुनै पनि गुप्त शत्रुलाई आफ्नो पावर, पोजिसन अथवा आदि कुराहरू जनाएर केही पनि कार्यहरू गर्छु भन्दा अति नै सावधान रहनु छ। र त्यसै गरी तपाईँ कुनै पनि सम्बन्धमा हुनुहुन्छ या अनैतिक सम्बन्धमा हुनुहुन्छ भने पनि यो समय अति नै केयरफुल हुन जरुरी छ। तपाईँको भाग्य क्षय हुने, तपाईँलाई रोग, ऋण, शत्रुले चेप्ने भन्ने कुराहरू हुन्छ, जुन कारणले गर्दा तपाईँलाई पछि ती सम्बन्धहरूले फेरि चेप्ने, तल पार्ने या दबाउने कुराहरू रहन्छ। यस कारणले गर्दाखेरि तपाईँले यो समयमा नैतिक एजेन्डाहरूलाई अगाडि बढाएर जानु नै तपाईँको लागि विजय रहन्छ। तपाईँ रिटायर भए पनि तलब तनखाहरू बराबर आउँछन्, तर तपाईँले आफूलाई अलिकति संयम हुन चाहिँ जरुरी छ, विशेष गरी आइतबार। सिंह राशि तथा सिंह लगन राशि हुनेहरूको लागि, सिंह राशि तथा सिंह लगन राशि हुनेको लागि धन सम्पत्ति र सम्पदा, आयुको कारक र पञ्चम कारक चाहिँ एकादशमा गयो भने सन्तानसँग सम्बन्धित समस्याहरू, मान पदवीसँग सम्बन्धित समस्याहरू तपाईँलाई आउन सक्छन्। सन्तानजन्य चिन्ता बढ्न सक्छ। आफ्नो पदवी, प्रतिष्ठा, इज्जत, गौरवको चाहिँ घमण्ड पनि आउँछ, किनभने सूर्य एकादशमा बलि हुनुहुन्छ र सम्पूर्ण ग्रुप, समूह अथवा तपाईँको साथी सर्कल, आफ्ना कलिग्सहरू, काम गर्ने कलिग्सहरूको सामु तपाईँ अति नै घमण्डी हुने, बल देखाउने, पावर देखाउने, पोज देखाउने गर्नुभयो भने तपाईँलाई यसले तपाईँको सन्तानमा समस्या, तपाईँको आयुमा खतरा, तपाईँलाई जालजेल हुन सक्ने र तपाईँलाई साथीभाइहरूले चाहिँ राम्रो लेसन सिकाउने बेला पनि हुनसक्छ। किनभने मङ्गल र केतु लगनमा हुनुहुन्छ, तपाईँलाई रिस त टाउकोमै आउँछ, नाकमै चढ्छ। त्यो भएर यो समयमा रिस देखाउनुभन्दा पनि, साथीभाइलाई दबाउनुभन्दा पनि, आफ्ना टिम कलिगहरूलाई दबाउनुभन्दा पनि आफूले सबैसँग बराबर कार्य गरेर रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु नै उत्तम रहन्छ। तपाईँको पति पत्नी बिचको सम्बन्ध पनि सावधानी पुरा गर्नुहोला। कुनै धन सम्पत्ति या सम्पदा जोड्दै हुनुहुन्छ भने पनि अति सावधान रहनुहोला। यो कम्तीमा पनि अस्त समय हटिसकेपछि त्यसको लागत, आयु, त्यसको क्षमता, त्यसको वितरण, त्यसको सम्पूर्ण कुराहरू चाहिँ बुझेर, त्यसको सम्भावना पुरा बुझेर मात्रै कुनै पनि धन सम्पत्ति र सम्पदा लिन जरुरी छ। होइन भने लेगल फैसलाहरूमा चाहिँ फस्ने कुराहरू पनि यसमा केही कुराहरूमा देख्न सकिन्छ। सिंह राशि तथा सिंह लग्न राशि हुनेहरूको लागि यसो त धन सम्पत्ति र सम्पदा आर्जन हुने, मान सम्मान बढ्ने, पद प्रतिष्ठा बढ्ने भन्ने देखिन्छ, तर भएको बेला आफूभन्दा निमुखलाई दबाउँदाखेरि तपाईँलाई फेरि फर्केर वार गर्ने कुराहरू पनि देखिने भएकोले तपाईँ अति नै सावधान हुन जरुरी छ। कन्या राशि तथा कन्या लग्न राशि हुनेहरूको लागि, कन्या राशि तथा कन्या लग्न राशि हुनेहरूको लागि समय अति नै राम्रो छ। द्वादशेश दशममा आएर बस्यो भने चाहिँ अनावश्यक जिम्मेवारीहरू लिनुपर्ने, खर्चका जिम्मेवारीहरू लिने, खर्चहरू वृद्धि हुने कुराहरूलाई नकार्न सकिँदैन। तपाईँको खर्च वृद्धि हुँदैछ। त्यस्तै गरी तपाईँलाई लोभ माया मोहमा पार्ने व्यक्तिहरू पनि आउँछन् कि कुनै असम्भव कार्यहरू गरिदिन पर्यो हजुर, कुनै कुनै पोसिबलै नहुने कुराहरूलाई, सम्भवै नहुने कुराहरूलाई चाहिँ घुस दिएर तपाईँलाई लालायित पारेर, प्रलोभनमा पारेर कुनै कामहरू गराइदिने अथवा कुनै कामहरूमा चाहिँ तपाईँलाई उत्प्रेरित गर्ने, प्रोभोकेट गर्ने कुराहरू चाहिँ हुनसक्छ। तर तपाईँ अति नै सावधान रहनुहोला। यो समयमा तपाईँले गरेको कुनै पनि कार्यले तपाईँलाई जेलसम्मको यात्रा लान सक्छ, किनभने द्वादशेश दशममा आइसकेपछि धेरै चान्सेसहरू इलिगल एक्टिभिटिजहरूमा चाहिँ पार्टिसिपेट हुन पाउने या प्रोत्साहित गर्ने समयहरू पर्न जान्छ। जस कारणले गर्दाखेरि पछिल्लो समयमा जसै सूर्यको राशिहरू परिवर्तन हुन्छ, ग्रह गोचरहरू बदलिन्छन्, पछि तपाईँलाई चाहिँ विभिन्न खाले लेगल स्टडिजहरूमा, लेगल केस स्टडिजहरूमा चाहिँ पार्ने सम्भावना हुन्छ। त्यही भएर कुनै पनि कारोबार गर्दै हुनुहुन्छ, जाँचबुझ गर्नुहोस्, कुनै प्रलोभनमा पार्दैछ हटाइदिनुहोस्। यो गर्नाले कन्या राशि तथा कन्या लगन राशि हुनेहरूलाई पनि अति नै सतर्क रहने समय पर्दछ। तुला राशि तथा तुला लग्न राशि हुनेहरूको लागि यो समय अति नै अति नै राम्रो छ। तुला राशि तथा तुला लग्न राशि हुनेहरूको लागि नवममा बृहस्पति अस्त हुनु भनेको पिताजीको स्वास्थ्य खराब हुनु, हुन त शत्रुहरू पुरा पुरा खतम हुनु भन्ने हुन्छ। मेहनत जिरो गरे पनि आफू हिरो हुने बेला परेको छ तुला राशि तुला लग्न राशि हुनेहरूको लागि। तर कतिपय ज्ञानी व्यक्तिहरू, विद्वत व्यक्तिहरू, आफूभन्दा जान्ने अग्रज व्यक्तिहरूको साथ पनि छुट्न सक्छ। केटौले प्रवृत्तिका, रिसाहा प्रवृत्तिका, जङ्गी प्रवृत्तिका अथवा चाहिँ धेरै इगो भएका व्यक्तिहरू चाहिँ तपाईँसँग सम्पर्कमा आउन सक्छन्। तपाईँले अति नै सतर्क भएर ती चिजहरू छाँट्न जाँच्न भन्ने जरुरी छ। तपाईँले सारा दुनियाँलाई पराजित गरेर दिग्विजय गर्ने बेला त परेको छ यो समयमा, तर कहीँ कहीँ तपाईँलाई पछिल्ला केही तपाईँका गल्तीहरूले फिडब्याक गर्ने, हिटब्याक गर्ने कुराहरूलाई पनि त्यति नै जोगाएर लिएर जान पनि तुला राशि अथवा तुला लग्न राशिहरूको लागि जरुरी छ। वृश्चिक राशि तथा वृश्चिक लग्न राशिको लागि धनेश र पञ्चमेश अष्टममा सूर्यसँग भनेको ट्रान्सफरको योग बन्दछ। चिनामा वृश्चिक राशि तथा वृश्चिक लग्न राशि हुनेहरूको लागि ट्रान्सफरको योग पर्दछ। तपाईँलाई साना कागजात सम्बन्धी कारोबारहरू, साना गल्लीहरूका सानसाना कुराहरू, सानसाना कागजातहरू मिलाउने बेला परेको छ। तपाईँलाई सानसानो चिठी फाइल पत्रहरू, रजिस्टरहरू गर्ने कुराहरूमा काम मिल्ने कुराहरू देख्न सकिन्छ। त्यस्तै गरी तपाईँलाई डिमोसन हुने, ट्रान्सफर हुने, प्रमोसनको चाहिँ फाइलहरू रोकिने बेला परेको छ। त्यसैले तपाईँ अति नै सावधान रहनुहोला। तपाईँ केही कुराको लागि लडाइँ गर्दै हुनुहुन्छ भने असार महिना एक्सट्रिमली केयरफुल। असार महिनामा तपाईँलाई डिमोसन, फल फ्रम पोजिसन र थुप्रै ब्याकफायरहरू हुनसक्छ। तपाईँको अति प्रिय व्यक्तिहरू, अति सपोर्टिङ गर्ने व्यक्तिहरू तपाईँलाई छोडेर जाँदै हुनुहुन्छ। यस कारणले गर्दा वृश्चिक राशि तथा वृश्चिक लग्न राशिले पनि यो असार महिनामा आफूलाई अति नै सावधान रहन जरुरी छ। गाडीहरू किन्दै हुनुहुन्छ भने सावधान, घरहरू किन्दै हुनुहुन्छ भने सावधान, माताको स्वास्थ्यलाई केयर गर्नु नभुल्नुहोला। यसरी तपाईँले यो लाइफ एन्ड वर्क ब्यालेन्सलाई मिलाउन पनि यो समयमा जरुरी छ। जसै एक महिनाको समय बित्छ तपाईँको समय पनि सुन्दर र उत्तम रहनेछ। धनुराशि तथा धनु लग्न राशिको लागि, धनुराशि तथा धनु लग्न राशिहरूको लागि चाहिँ भाइ बन्धु र पति पत्नी बिचमा ब्यालेन्स हुन जरुरी छ। छिमेक, तपाईँको बोल्ने कला र तपाईँको वाणी कलासँग चाहिँ तपाईँ अति नै सन्तुलित हुन जरुरी छ। किनभने लगनपति सप्तममा अस्त भयो भने यो कहिलेकाहीँ चाहिँ माया मोह योग हुन्छ। यो भर्खरका युवाहरूलाई चाहिँ अति नै सावधान हुनु जरुरी छ। कसैको मायामा पागल हुने, प्रेममा पागल हुने, दिवाना हुने र फाँसी लाउन, झुन्डिन, मर्न खोज्ने बेला पनि हो यो। र कसैप्रति आफूभन्दा कम उमेरका महिलाहरूप्रति अथवा चाहिँ आफूभन्दा कम उमेरका प्रेमिकाहरूप्रति जीवन फालेर दौडिने बेला हो यो। यो गर्न चाहिँ नगर्नु होला। तपाईँलाई अति नै यसले प्रभाव पार्छ। तपाईँलाई पागल प्रेमी मात्रै होइन, यसले तपाईँको शरीर धनजनको क्षति पनि लिएर आउँछ, तपाईँको बदनामी पनि लिएर आउँछ। यस कारणले गर्दाखेरि आइतबार, बिहिबार, बुधबारको दिन चाहिँ तपाईँलाई अति नै सचेत हुन जरुरी छ। कुनै पनि यस्ता कारोबारहरू, कुनै पनि लेनदेनका कारोबारहरू, या अहिले त वैवाहिक कार्य हुँदैन, वैवाहिक कार्यहरू, प्रेमका कुराहरू अथवा कुनै पनि यात्रामा जाँदै हुनुहुन्छ भने पनि, पति पत्नी दुवैजना जाँदै हुनुहुन्छ भने पनि सावधान हुन जरुरी छ। किनभने यो समयमा जसै बृहस्पति अस्त हुनुहुन्छ, त्यो अस्त समयमा तपाईँले आफ्नो दिमागले भन्दा पनि आफ्नो इगोले, आफ्नो चाहिँ अहमले, आफ्नो घमण्डले, आफ्नो जिद्दीपनले कार्यहरू गर्न प्रयत्न गर्ने, खोज्ने या फोर्स गर्ने हुँदाले तपाईँलाई यसले बेइज्जतीको सामना पनि गराउन सक्छ। यस कारणले तपाईँ सचेत हुन जरुरी छ। मकर राशि तथा मकर लग्न राशि हुनेहरूको लागि, मकर राशि तथा मकर लग्न राशि हुनेहरूको लागि अष्टमेश षष्ठमा आयो भने विपरीत राजयोग बन्दछ। तर जुन राशिका मालिक हुनुहुन्छ, तृतीयका शनिका मालिक जुन हुनुहुन्छ, उहाँ नै कमजोर परेकोले लग्न कमजोर परेको छ, विपरीत राजयोग तपाईँलाई मिल्दैन, प्रयत्न गर्नु बेकार छ। तपाईँ ठुलो ठुलो सङ्घर्ष, ठुलो ठुलो चुनौती, ठुलो लेगल इस्युहरूमा अथवा कोर्ट केसहरूमा, झमेलाहरूमा तपाईँ चाहिँ आफूलाई सबुत, प्रमाण, गवाह अथवा चाहिँ तपाईँको भाइबन्धु, यार दोस्तहरूले मलाई सपोर्ट गर्छन् भनेर तपाईँ ढुक्क हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ, भ्रमबाट बाहिर आउन जरुरी छ। र कुनै पनि लेगल इस्यु, रोग, ऋण, शत्रुसँग तपाईँ लड्दै हुनुहुन्छ भने तपाईँलाई यो बेलामा आफ्नो स्याहार गर्नु, आफ्नो रक्षा गर्नु र आफ्नो लागि कार्य गर्नु नै उत्तम रहन्छ। यो समयमा तपाईँले छिमेकसँग लडाइँ गर्नु, दाजुभाइसँग लडाइँ गर्नु, भाइबन्धुसँग लडाइँ गर्नु तपाईँको लागि अति नै अति नै घातक समय पनि रहन्छ। र यो समयमै तपाईँलाई कुनै पनि यस्ता लेगल इस्युहरू, लेगल च्यालेन्जहरू र कुनै पनि कुराहरू आइरहेका छन् भने चाहिँ तपाईँले त्यस सम्बन्धमा कम्तीमा एक महिना कुरेर विपरीत राजयोग बनेको छ, म सक्छु भन्दाखेरि लगन कमजोर परेको छ, लगनले अष्टममै ल्याएको कारणले तपाईँलाई फन्दामा पार्ने चान्सेसहरू पनि त्यति नै अप्ठ्यारो रहन्छ। कुम्भ लगन तथा कुम्भ लग्न राशि हुनेहरूको लागि, कुम्भ लगन तथा कुम्भ लग्न राशि हुनेहरूको लागि धनेश वाणीको कारक, धन सम्पदाको कारक र नियमित आयको कारक अस्त हुँदाले केही आयजन्य कार्यहरूमा गिरावट आउँछ, धनजन्य कार्यहरूमा गिरावट आउँछ। तपाईँले कुनै धन सम्पदाहरू खरिद गर्न खोज्दै हुनुहुन्छ भने सफल हुँदैन। यही बेलामा तपाईँलाई अलिकति पत्नीको भाग्य उदय भइरहेको केही कुराहरू, आय आर्जन भइरहेको कुराहरू त तपाईँले देख्नुहुन्छ, तर त्यसको एक्चुअल रियलाइजेसन गर्न भने गाह्रो हुन्छ। र बृहस्पति पञ्चममा अस्त हुनाले सन्तान योग त बन्छ, भाग्ने, विवाह गर्ने, प्रेम बन्धनमा पर्ने योग त बन्छ, तर पावर एन्ड पोजिसनको लागि यो समय राम्रो छैन। तपाईँको बाणीमा सावधान रहनुहोला, तपाईँको यार दोस्तसँग सावधान रहनुहोला। कुनै पनि कुराहरूमा खर्च गर्दै हुनुहुन्छ, इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, कुनै कुराहरूमा चाहिँ तपाईँ सेयर कारोबार सट्टापट्टा गर्दै हुनुहुन्छ भने अति सावधान रहनुहोला, तपाईँलाई यसले घाटा गर्दैछ। बृहस्पति अस्त रहेको समय सँगसँगै तपाईँको पत्नी तपाईँसँगै यात्रा गर्नु या सँगै कुनै पनि कुराहरूमा विवाद गर्नु चाहिँ तपाईँको लागि घातक हुन सक्दछ। पत्नीको भाग्य उदय केही देखिन्छ देखिन चाहिँ, तर पनि तपाईँ सावधान हुन जरुरी छ, किनभने राहुले तपाईँलाई विभिन्न खाले प्रकृतिका चाहिँ ब्रह्मा लिएर गएर जम्मा पार्ने कुराहरू पनि रहन्छ। यस कारणले गर्दा यस समयमा भगवान शिवको पूजा आराधना वन्दना गर्नु नै बेस्ट रहन्छ भन्ने कुरा कुम्भ राशि तथा कुम्भ लग्न राशिको लागि पनि बताएँ। मीन राशि तथा मीन लग्न राशिको लागि लगनपति र दशमेश अस्त चतुर्थमा भयो भने यो घर बस्ने योग बन्दछ। मीन राशि तथा मीन लग्न राशिलाई आराम गर्ने समय बन्दछ र आराम गर्ने समयमा तपाईँले कुनै पनि धन सम्पत्ति लिनु, गाडी लिनु, भवन लिनु, भूमि लिनु, नयाँ बिजनेसहरू खोल्नु या नयाँ बिजनेसमा लगानी गर्ने यो समय कतैबाट पनि राम्रो छैन, नगर्नु होला। र कसैसँग चुनौती लिनु, भिडभाडमा जानु, लडाइँ झगडामा जानु, डेन्जर जोनहरूमा तपाईँ इन्ट्री गर्नु, समुद्रको यात्रा गर्नु, यो समय पनि तपाईँको लागि राम्रो छैन। र यो समयमा कसैसँग च्यालेन्ज लिनु, फाइट गर्नु अथवा चाहिँ हिटब्याक गर्नुभन्दा पनि, ट्याकल गर्नुभन्दा पनि तपाईँले आफ्नो स्वास्थ्यको स्याहार गर्नु अति नै महत्त्वपूर्ण हुन्छ। मङ्गल केतुले षष्ठमा विपरीत राजयोग बनाइरहे पनि अथवा चाहिँ युद्ध गरेर विजय, दिग्विजयको योग बनाइरहे पनि तपाईँको स्वास्थ्यलाई अति नै प्रभावित गर्छ। यस कारणले गर्दा तपाईँको लगनमै शनि महाराज हुनुहुन्छ र बृहस्पति अस्त रहने बेलासम्म तपाईँ एक्सट्रिमली सावधान रहन जरुरी छ। मीन राशि तथा मीन लग्न राशि हुनेहरूको लागि जसै यो समय पार हुन्छ तपाईँहरूको समय पनि बिस्तारै बृहस्पति उदय भए सँगसँगै 10 ब्याक टु ट्र्याक आइहाल्छ र तपाईँलाई बिस्तारै मान सम्मान पदवीहरू मिल्ने, प्रोफेसनल्ली राइज हुने कुराहरू मीन लग्न तथा मीन लग्न राशिहरूको लागि या मीन राशिको लागि यो देखिन्छ। यसरी मैले 12 राशि र लोक भविष्यको सम्पूर्ण कुराहरू बताएँ र यो समय 5वटा कारकमध्ये बृहस्पति, मङ्गल, केतु, त्यस पछाडि शनि र मङ्गलको सकट, यी सम्पूर्ण ग्रह अवस्था र राहु नक्षत्रमा बृहस्पति अस्त हुनु, यो सम्पूर्ण कुराहरूले लोकलाई अति नै अप्ठ्यारो बिन्दुतिर लैरहेको हुनाले जिउ जोगाउनु र हुलमालमा जिउ जोगाउनु भनिन्छ। त्यस कारणले गर्दा अतिवृष्टि, खण्डवृष्टि अथवा कुनै पनि प्राकृतिक आपदाहरूमा जिउ जोगाउनु र आफ्नो सही लक्ष्यमा लैजानेलाई सही समयको प्रतीक्षा गर्नु नै बुद्धिमाती हुन्छ या बुद्धिमानी हुन्छ भन्ने कुराको भावसहित आजको भिडियो यहीँ टुङ्ग्याउँछु।
यदि तपाईलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियो जति सेयर गर्नुहुन्छ तपाईहरू सम्पूर्णले यो समयको बारेमा जे जति तपाईको जीवनसँग मेल खान गएमा पनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरूकै माया प्रेरणाले नै थप भिडियोहरू बनाउन मलाई उत्प्रेरित गरिरहनेछ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।